10 बाई 10को एउटा कोठा पेन्ट गर्न कति लिटर पेन्ट लाग्छ र खर्च कति लाग्छ भनेर शङ्कर मगर सरले सोध्नु भएको थियो। मानौ अब त्यो कोठाको चाहिँ क्लियर हाइट भनेको 8 फिट छ र अब त्यसको साइज चाहिँ 8 बाई 8 छ र अब त्यसमा पेन्ट गर्नुपर्ने चारवटा वालको, त्यस्तै अब सिलिङको एरिया जोड्दा चाहिँ करिब 420 स्क्वायर फिट चाहिँ त्यसमा पेन्ट गर्नुपर्ने हुन्छ। र अब त्यो कोठामा चाहिँ यदि 7 बाई 3को एउटा ढोका, त्यस्तै 3 बाई 6को दुईवटा झ्याल छन् भने चाहिँ त्यसमा अब त्यो एरिया घटाउँदा चाहिँ पेन्ट गर्नुपर्ने एरिया भनेको करिब 363 स्क्वायर फिट हुन्छ। र अब धेरैजसो पेन्ट कम्पनीहरूको अनुसार चाहिँ 1 लिटर पेन्टको कभरेज एरिया भनेको चाहिँ 100 स्क्वायर फिट हुन्छ अथवा चाहिँ 1 लिटर पेन्टले चाहिँ 100 स्क्वायर फिट कभर गर्न मिल्छ भन्ने हुन्छ। तर अब हामीले चाहिँ फिल्डमा त्यहाँ लगाउँदा करिब 10देखि 20% लस हुन्छ भनेर मान्दा चाहिँ करिब अब 1 लिटरले 80 स्क्वायर फिट चाहिँ कभर गर्छ भनेर मान्न सक्छौँ। त्यसैले अब जुन अघिको 363 स्क्वायर फिट थियो, त्यसको लागि पेन्टको क्वान्टिटी भनेको चाहिँ करिब 4.5 लिटर हुन आउँछ। र अब अहिले नर्मल्ली मार्केटमा चाहिँ यो पेन्टको प्राइस भनेको लेबर सहित करिब पर स्क्वायर फिटको 20देखि 25 रुपियाँ रहेको छ। र त्यसैले अब अघिको जुन एरिया थियो, त्यसमा 20 रुपियाँको दरले तपाईँले पेन्ट गर्दै हुनुहुन्छ भने करिब 7260 रुपियाँ चाहिँ ज्याला सहित त्यहाँ पेन्ट गर्नको लागि लाग्छ।